अब अहिले धेरैजनाले म के सुन्छु भने चाहिँ अब बाहिर सरकारमा चाहिँ महँगाइ बढ्यो, महँगो भयो, यताउता भनेर भनिरहेको छ। तर खासमा ल्यापटपको प्राइस बढ्नु भनेको हाम्रो सरकारसँग त्यसको कुनै सम्पर्क छैन है। ल्यापटपको प्राइस बढ्नु कहाँ भनेको ग्लोबली नै होल वर्ल्डमै ऱ्याम र एसएसडीको प्राइस बढेको कारणले आजभन्दा एक महिना पहिला जुन ऱ्यामको 3000 3500 पर्थ्यो, अहिले त्यो ऱ्यामको तपाईँलाई 15देखि 20,000 पर्छ। ऱ्यामको प्राइसै बढेको छ, ऱ्यामको प्राइसै इन्क्रिज भएको छ कि। त्यही भएर ऱ्यामको प्राइस बढेको कारणले गर्दाखेरि तपाईँको ल्यापटपको प्राइसहरू बढेको, ग्लोबली प्राइस बढेको। म्याक्सेलमा चाहिँ अफर चलिरहेको हुन्छ, 30,000देखि लिएर 3 लाखसम्मको कुनै पनि ल्यापटपहरू चाहियो भने म्याक्सेलमा आउनु होला। +2 दिएको र एसी दिएको भयो भने बबाल अफर चलेकै छ। आजको भिडियोमा जसले कमेन्ट गर्छ, आजको भिडियो जसले सेयर गर्छ र हामीलाई फलो गरेको हुन्छ, उहाँहरूमध्ये कोही एकजनाले पाउन सक्नुहुन्छ कुलिङ प्याड। सँगसँगै तपाईँहरू जुनसुकै ठाउँबाट पनि आउनुहोस्, ल्यापटपमा बबाल डिल पाउनुहुन्छ, पुरै मार्केटहरू बुझ्नुहोस्, अन्तिममा म्याक्सेलमा आउनुहोस्। कुनै पनि ल्यापटप अथवा एसेसरी चाहियो भने म्याक्सेलमा आउनु होला, तपाईँको ट्रस्ट विश्वास कहिले पनि टुट्दैन। र अब कुरा आउँछ एमआरपीको। अब जस्तो अहिले व्यापक टिकटकतिर त भाइरल हुन्छ एमआरपी भनेको के हो त, एमआरपी भनेर हो। एमआरपी भनेको एउटा तपाईँको ल्यापटपको भ्यालु हो, कस्टमर नट। जस्तो हामी गएर सर्टै किन्न गयो भने अब मलाई यसको बारेमा थाहा छैन, अब यसको प्राइस कति हो त, 500 हो कि 5000 हो भन्ने हामीलाई थाहा हुँदैन। पसल जति पनि भन्न पायो नि त हो, हामी मार्केटमा बुझ्छौँ, पछि अरू पसलमा गएर हेर्छौँ, अनलाइनमा हेर्छौँ, त्यो छुट्टै पाटो कुरा हो। तर सर्ट टाइम भएको कस्टमर जस्तो हामीसँग टाइम छैन, हामी गयो र किन्नु पऱ्यो, कसरी आइडिया हुन्छ, कसरी नलेज हुन्छ हो। त्यही भएर सरकारले के नियम लगाएको छ भने जसले इम्पोर्ट गरेको छ ल्यापटप, जस्तो जो इम्पोर्टर छ उसले आफ्नो स्टिकर लेबल टाँसेर पठाउँछ र त्यहाँ प्राइस पनि लेखाएको हुन्छ एमआरपी। तर एमआरपी भनेको त्यो प्राइसमा किन्ने होइन, एमआरपी भनेको त्यो म्याक्सिमम प्राइस हो, त्यसमा डिस्काउन्टेड प्राइसमा किन्ने हो। म्याक्सेलले जहिले पनि एमआरपी भन्दा तपाईँलाई सस्तोमा चाहिँ ल्यापटप प्रोभाइड गराउँछ, त्यसको लागि तपाईँलाई चिन्ता गर्नै पर्दैन। र धेरै पसलले यहाँ एक्सचेन्ज गर्दाखेरि एमआरपीमै बेचिदिँदो रहेछ कि ल्यापटपहरू हो, त्यही भएर त्यहाँ चाहिँ हजुरहरू नझुक्नु है गाइस। म्याक्सेलले चाहे तपाईँ एक्सचेन्ज गर्नु, चाहे तपाईँ क्यासमा किन्नुहोस्, म्याक्सेलले तपाईँले एमआरपीमा कहिले पनि ल्यापटप बेच्दैन। एमआरपी भन्दा पक्कै पनि हामीले सक्दो अरू ठाउँमा सस्तोमा दिन्छौँ प्राइस। तपाईँ अरूले भन्छ हाम्रोमा आउनुहोस् राम्रो सस्तोमा दिन्छौँ भनेर, तर म्याक्सेलले के भन्छ, पहिला पुरै मार्केट बुझ्नुहोस्। अब तपाईँ सिधै हाम्रोमा आएपछि तपाईँलाई कस्तो थाहा हुन्छ म्याक्सेलले राम्रो दियो कि दिएन, म्याक्सेलले सस्तोमा दियो कि दिएन भनेर। त्यही भएर पहिला मार्केटभरि बुझ्ने, लास्टमा अन्तिममा म्याक्सेलमा थाकेर अनि चिसो पानी खाने। अब चिया चिसो खुवाउन सक्दैन किनभने यहाँ मान्छेको धेरै नै भिड हुन्छ होइन, तर पानी चाहिँ खुवाउन सकिन्छ, सर्ट टाइम हुन्छ हामीसँग। पानी खुवाएर तपाईँलाई बेस्ट ल्यापटप कुन हुन्छ, बरु चिसो खाने प्राइस हामी डिस्काउन्ट गरिदिन्छौँ, हजुर आफै गएर महँगो चिसो खानु होला, बेस्ट प्राइसमा तपाईँलाई दिएर पठाउँछ, त्यो चाहिँ ढुक्क भइहाल्नुहोस्। हामीले फेरि पनि एक्सचेन्ज अफर चलाएका छौँ। तपाईँको घरमा कुनै पनि थोत्रो पुरानो ल्यापटप छ भने जस्तो सुकै ल्यापटप होस् लिएर आउनुहोस्, पुरानो लिएर आउनुहोस्, नयाँ लिएर जानुहोस् भन्ने एक्सचेन्ज मेला हामीले फेरि पनि सुरु गरेका छौँ। आजको मितिबाट 10 दिनसम्म जसले पनि घरबाट पुरानो ल्यापटप लिएर आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी नयाँ ल्यापटप दिनेछौँ बेस्ट प्राइसमा। यसको त स्पेक सुनेर लुक्स हेरेर त यसको प्राइस पक्कै पनि 1.5 लाखभन्दा माथि भएर सोच्नुभयो होला, होइन नि? कति हो त भन्नु त है, जम्मा 1,23,000, 1,23,000मा तपाईँले पाउन सक्नुहुन्छ गाइज। लेनोभोको यति दामी ल्यापटप गाइज, यो हामीसँग धेरै पिस छैन पनि, तपाईँलाई चाहियो भने कुदिहाल्नुहोस्, जहाँ आउनु त्यहाँबाट उठेर हिँडिहाल्नुहोस्, किनभने यतिको रेन्जमा यो ल्यापटप तपाईँले पाउँदै पाउँदैन। इफ तपाईँको